टेलिफोनबाट हामी फोन गर्थ्यौँ पहिले जमानामा।
यहाँनिर चाहिँ अब म चाहिँ फोन गर्नु गइरहेको छु क्या।
यहाँ पैसा हाल्ने यस्तो गर्ने नि।
हेलो
क्या कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल।
क्यु ब्लग र हामी चाहिँ अगाडि जाँदैछौँ बङ्गला केडाई। त्यहाँनिर चाहिँ हामी बस्ने बङ्गला केडाई। ठिक हो, लाइक सब्सक्राइब भी कर दो बोल्दो न।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यसो म जान्दैछु अब यहाँ पैसा हाल्नुको लागि। अब यहाँ आएर चाहिँ अब नेपाली बोल्नु त्यसले बुझ्दैन, हिन्दी पनि बुझ्दैन, इन्डोनेसिया हो। यहाँको मलायु बोल्नुपर्छ बोल्दाखेरि पनि। तपाईँहरू सुनिराख्नु, अब म मलायु हल्का फल्का आउँछ त्यति म बोल्छु।
ल यहीँनिर हो कि गाइस, यहीँनिर हो।
मेगा 10 रिङ्गेट।
भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। र म चाहिँ आजको दिन हाम्रो कम्पनीको कोठाहरूको छेउछाउमा घुमिरहेको छु र मेरो साथमा भाइ पनि छ यहाँनिर। र हामी चाहिँ यहाँनिर एकदम बस्दा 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 कोठामा बस्दा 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 एकदम बोरिङ फिल भयो क्या। अनि बाहिरको यसो मौसमहरू हावा खान लागि आइरहेको छु र तपाईँहरूलाई पनि साथसाथमा घुमाइरहेको छु। र अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ र हामी बेलुका बेलुकाको मौसममा चाहिँ यसो हावा खान लागि बाहिर निक्लेको। र यसरी कारहरू चाहिँ सबै बाटोमा राखिरहेको छ। हामी चाहिँ यहाँ मलेसियाबाट हो, मलेसियाको पाजम भन्छ यसलाई चाहिँ।
यही जङ्गलमा वन कुखुरा कराउँदैछ भर्खरै हो।
यो ठाउँ चाहिँ निलाई पाजम हो र यहाँनिरको राजधानी चाहिँ सरनपान हो। र यो मलेसियामा चाहिँ के मात्र चाहिँ एउटा कुरो चाहिँ राजाहरू चाहिँ धेरै छ क्या। यहाँनिर 9वटा राजा छ, 9वटा राजाले चाहिँ पालै पालो देश ह्यान्डल गर्छ र पालै पालो सिस्टम आउँछ। एउटा राजा पछिको अर्को राजा, अर्को राजाले चलाउँछ र मलेसिया पुरै चलाउने एक एकवटा पालो पालो गर्छ। र एक एकवटा नगरहरू चाहिँ जस्तै जिल्लाहरू चाहिँ एक एकवटा राजाले चलाउँछ। यहाँको चाहिँ त्यस्तो खालको छ क्या नियमहरू। यहाँनिरको चाहिँ बबाल सिन छ है यतापट्टि चाहिँ। यो चाहिँ एकदम बबाल सिन छ हेर्नु त, हरियाली एकदम नेपालमा जस्तै, हाम्रो नेपालमा जस्तै हरियाली एकदम दामी खालको ठाउँ छ क्या यो चाहिँ।
यता हेर्नु हरियाली छ। अस्ति हामी यो जङ्गलमा घुम्नु गएको थियो, आँपहरू लिएर आएको थियो जङ्गलबाट। राम्रो मिठो मिठो खाले आँपहरू छ, 24 घन्टा फल्छ यहाँ त, बाह्रमासे हो। तपाईँको यहाँ हेर्नु गाडीहरू यस्तो छ, लाइन पार्किङ यहाँ छैन। मलेसिया भन्ने, मलेसियामा पार्किङ भन्ने नहुँदो रहेछ तपाईँको, यस्तै मात्रै रहेछ। कुन गाडी किन्नु मन लाग्छ मलाई भन्नु, मसँग कन्ट्याक्ट गर्नु। यो सबै गाडी म यो राखेको पार्किङ भयो यस्तो केही, यो बिक्रीमा हो यो सबै चाहिँ।
कुन किन्नु मन लाग्यो रोजी छानी छ है यहाँनिर बिक्रीमा।
हेर्नु है, सारेर सस्तो सस्तो छ तपाईँलाई यो 1000देखि लिएर 500 50,000सम्मको छ। तपाईँले
चीटिंग करता है तू, चीटिंग।
हेर्नु
अस्ति हामी गएको त्यहीँ होइन त तार्के, उतापट्टि त्यो कोठा त्यो जङ्गल त्यसमा त्यहाँनिर चाहिँ एकदम त्यहाँनिर आँपहरू यताउति यहाँको लिचीहरू पाउँदो रहेछ क्या। यहाँको लिची चाहिँ फेरि फरक हुँदो रहेछ मलेसियाको, रमुदान भन्ने त्यो रमुदान चाहिँ हाम्रो नेपालमा चाहिँ लिची भन्छ, तर यहाँ चाहिँ हल्का रातो खालको हुँदो रहेछ। मलाई पनि यहाँनिर आएर चाहिँ लिची हो भन्थ्यो, अनि खाँदाखेरि चाहिँ लिची जस्तै यस्तो भित्रपट्टिको केलाउँदाखेरि, तर अनि यहाँको लिची चाहिँ फरक खालको हुँदो रहेछ।
कुनै दिन देखाउँला।
र यो चाहिँ हाम्रो कम्पनीको कोठाहरू क्या एकै खालको छ है गाइज। यो चाहिँ हाम्रोमा हामी बस्ने चाहिँ एल ब्लक हो र यतापट्टि चाहिँ क्यु ब्लक र उतापट्टि पनि देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ एस ब्लक, उहाँनिर छ नि एस ब्लक, त्यहाँनिरको त्यो चाहिँ एस ब्लक।
जमानामा आउँदाखेरि यहाँबाट फोन गर्थ्यौँ, यहाँ सिक्का हालेर डुब्बु हालेर यहाँबाट टेलिफोनबाट हामी फोन गर्थ्यौँ पहिला जमानामा।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
अहिले फोनको टेक्नोलोजी भएर चाहिँ अब छैन न, यो युज गर्नु पर्थ्यो पहिला, यो लाइन बस्नु पर्थ्यो। यहाँबाट पल्लो छ सामान, यताबाट यतासम्म यो तिनवटा थियो पहिला जमानामा, अहिले यस्तो मात्रै छ। धेरै यो पहिलाको जमानामा यस्तो नम्बर डायल गर्ने अनि गर्नु, योभन्दा अहिले त यो बिग्रेको छ। यहाँ यता हेर्नु सक्नुहुन्छ तपाईँले, यता यहाँ यसमा हेर्नु सक्नुहुन्छ, यसमा यहाँ हेर्नु, यहाँ पैसा हाल्ने यस्तो गर्ने अनि
यतापट्टि गर्छु कि म यहाँनिर चाहिँ अब म चाहिँ फोन गर्नु गइरहेको छु क्या। हेलो
क्या कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल।
फोन गर्ने सिस्टम जमानाको।
यस्तो छ। अब पहिला पहिला हामी यस्तैबाट फोन गर्थ्यौँ, अहिले पो यहाँनिर अब उयो भइसकेको छ। अहिले मोबाइलहरू हर सबैको हातमा मोबाइलहरू मात्र छ। पहिला पहिला त यस्तै मात्र हो, यो फोन गऱ्यो कोइन हाल्यो अनि त्यसपछि अनि फोन गऱ्यो, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ धेरै डिफ्रेन्ट भइसकेको छ क्या, अहिले जमानै अर्को भइसक्यो होइन। क्यु ब्लग र हामी चाहिँ अगाडि जाँदैछौँ बङ्गला केडाई। त्यहाँनिर चाहिँ हामी बस्ने बङ्गला केडाई हो। त्यहाँनिर चाहिँ हामीले खानेकुराहरू चाहिँ सबै लिन्छौँ त्यहाँनिर चाहिँ सामान। र त्यहाँ चाहिँ बङ्गला केडाई हो क्या त्यहाँनिर चाहिँ। र यतापट्टि साइडमा छ पार्क। हामीहरू आएर त्यहाँ बस्छौँ, बच्चाहरू प्रायः खेल्दैछ। दामी ठाउँ छ नि, ठाउँ त राम्रो छ। बजार चाहिँ अलिक नजिक छैन क्या यहाँनिर। यो चाहिँ अलिकति हाम्रो हामीलाई चाहिँ बस्नु लागि चाहिँ कम्पनीले दिएको, तर सरकारले बनाएको रुम हो। यतापट्टि चाहिँ छ एससी ब्लक, यतापट्टि चाहिँ सी ब्लक हो, ऊ त्यहाँनिरको चाहिँ सी ब्लक हो। र यतापट्टि चाहिँ सानो सानो हाम्रो नेपालमा जस्तै सानो सानो खालको टहराहरू छ। हाम्रो बङ्गला केडाई जानु आँटेको छ, हामी चाहिँ बङ्गला केडाईमा अब पुग्नु आँटेको छ। र यसो खानेकुरोहरू पनि यसो तरकारीहरू लिउँ न त बङ्गला केडाईमा। के किन्ने सब्जीहरू के किन्नुपर्ने छ? र यहाँनिर चाहिँ हामी फाइनली हामी सामान लिने ठाउँ यो बङ्गला केडाईमा आइसकेको छ। र यहीँनिर चाहिँ हामीले प्रायः जस्तो सब्जीहरू खाने तरकारीहरूको सब दिन्छ यहाँनिर चाहिँ। र के छ मेरो दोस्त, ठिक हो?
नेपाल, हाम्रो नेपाल जो त्यो चाहियो भनेर साउ आउँछ, यहाँ चाहिँ आफूले झिक्ने, यसरी खुल्ने, अब कुन मन पर्यो यो झिक्ने, टक्क उहाँ लगाएर देखाउने।
यहाँ चाहिँ हाम्रो नेपालमा जस्तो धेरै किलोको चाहिँ चामलको बोरा पाउँदैन, यही हो 10 किलो यस्तो 5 किलोहरूको मात्र पाउँछ क्या चामलहरू चाहिँ, कम्ती पाउँछ।
जाऊ।
भाइ 35, मेरो 35 देख्दा विदेशी रोजगारीको यस्तै छ दुःख, खातामा खायो पछि अनि पेमेन्ट गर्नुपर्छ।
कुछ बोल्दो यार।
ठिक हो, लाइक सब्सक्राइब भी कर दो बोल्दो न।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ला तर्के यसो एक राउन्ड फेरि घुम्दैछु यहाँ साइडमा। र जे होस् हाम्रो रुमको छेउछाउको कोठा यो चाहिँ पाजम निलाई है, यो पाजम निलाई भन्छ यो ठाउँलाई चाहिँ। र यदि तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भनेदेखि सो नाम त सुन्नुभएको होला।
छैन पैसा, मैले यहाँ बङ्गालीले 10 रुपियाँ मागेको छु गेमको लागि। गेम यो गेम खेल्छु म, तपाईँलाई म देखाउँछु तपाईँलाई है। कुन चाहिँ केटाइमा गएर कुन चाहिँ पसलमा गएर पैसा हाल्ने गेम यो र यो दुइटा हो। यो यसलाई किस भन्छ, यसलाई मेगा भन्छ। यो गेम म अहिले त्यहाँ पैसा हाल्छु अनि खेल्छु। कति रुपियाँ मार्दा छ म तपाईँलाई गाइस देखाउँछु है, हालेको पनि देखाउँछु म तपाईँलाई।
र गेममा चाहिँ के हाम्रो भाइले चाहिँ दह्रो पैसा मारिरहेको छ क्या, अस्ति नै पनि मारेर यताउति पार्टी दिएको थियो र अहिले पनि यहाँनिर फेरि गेम खेल्नु आँटिरहेछ।
यो आइडी नम्बर हो, मैले त्यहाँ देखाउँछु हेर्नु त। तपाईँले पैसा हालेको कसरी हाल्दा त्यो सिकिराख्नु। अब नेपालमा हुन्न यो खेल भनेको, यो मलेसियाभरि मात्रै हुँदछ, अरू ठाउँमा पनि छैन छ हौ। यो थाइल्यान्ड जापानतिर मात्रै हुन्छ, अनि मलेसियामा यो उयसमा साउदी कतार दुबईतिर यस्तो गेम चाहिँ हुन्न है साथी गाइसहरू। यसो म जान्दैछु अब यहाँ पैसा हाल्नुको लागि।
मार्छ भरे गेम खेल्ने ठाउँमा देखाउनु हुँदैन कि, यहाँ मार्छ फेरि। यहाँ चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ दुई नम्बरी भन्दा भनौँ न यो गेम खेलाउँछ क्या यहाँनिर चाहिँ मोबाइलबाट चाहिँ गेम हान्ने हुन्छ।
इलिगल हो यो चाहिँ।
यसमा चाहिँ अब पुलिसहरूले थाहा पायो भने पक्रियो भनेदेखि यहाँ चाहिँ जेलै लान्छ क्या, यहाँको मान्छेहरूलाई पनि अब अरूलाई पनि लान्छ, तर पैसा खुवाएको हुन्छ अलिक, त्यही कारणले चाहिँ अलिक उयो गर्दैन भन्छ। तर के थाहा भरे पक्रिहाल्यो भने त गाह्रो हुन्छ नि।
यही नहीं, अभी और सुनिए।
अब यहाँ आएर चाहिँ अब नेपाली बोल्नु त्यसले बुझ्दैन, हिन्दी पनि बुझ्दैन, इन्डोनेसिया हो यहाँको मलायु बोल्नुपर्छ बोल्दाखेरि पनि। तपाईँहरू सुनिराख्नु, अब म मलायु हल्का फल्का आउँछ त्यति म बोल्छु।
ल यहीँनिर हो कि गाइस, यहीँनिर हो, यहाँनिर गाह्रो हुन्छ, त्यही भएर म यता साइडमा लुकिएर देखाउँदैछु है त।
यहाँ सिक्दिनु हेरिदिनु, म यहाँ अब पैसा हाल्छु। मेगा 10 रिङ्गेट welcome. अब यहाँ मैले लगइन गरेँ, मेरो ब्यालेन्स भर्खर 10 रुपियाँ हालेको, यहाँको 10 रिङ्गेट, यहाँ 10 रिङ्गेट यहाँ छ। अब मैले खेल्ने भनेको गेम यो एकचोटि यो पान्डा खेलिहेर्छु के गर्दा रहेछ। 1 रुपियाँको पऱ्यो भने
यहाँनिर चाहिँ अब यो गेममा चाहिँ पैसा कति पर्दो रहेछ, अब दह्रो मार्छ कि हेर्छु क्या यहाँनिर प्रायः
अब यहाँ मारेको बित्तिकै अहिले पार्टी हुन्छ फेरि।
जस्तो, तर म चाहिँ खेल्दिनँ क्या, किनभनेदेखि म चाहिँ अलिक डर लाग्छ क्या पैसा धेर जान्छ भनेर।
चाहिँ अलिक डर लाग्छ क्या पैसा धेर जान्छ भनेर।
त्यो म पान्डा हान्छु, यो आइसल्यान्ड भन्छ यसलाई चाहिँ। यहाँ हेर्नु यो अन भयो तपाईँले। अब यहाँ म हान्छु तपाईँलाई है, 50 रिङ्गेट, 50 रिङ्गेटले हान्छु, दुईचोटि हान्छु, परेन परेन अर्को गेम हान्छु म।
उता जाउँ न पार्कमा
आहा भालु आएन, भालु आएको भए राम्रो हुन्थ्यो।
जाउँ।
5 रुपियाँ मात्रै खाइदियो, एकचोटि दिइनँ यसले, 5 रिङ्गेट मात्रै खाइदियो मेरो यसले। म तासको पनि खेल्छु, यहाँ आओस् सुनिराखेको होला टुङ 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 गरेको।
बस्ने आएर मलेसियामा आएदेखिको चाहिँ के भनेदेखि काम गऱ्यो, कामबाट आउने बित्तिकै कोठामा बस्यो, घुम्ने ठाउँै पाउँदैन क्या। सिधै गयो काममा, बिहान गयो, फेरि कामसाम सक्यो, 12 बजे खानासाना खायो, 12:30 बजे, र फेरि एकछिन रेस्ट हुन्छ त्यहीँनिर, बेलुका यहाँनिर आयो, एकैतालमा खानासाना पकायो, सुत्यो, त्यति मात्र काम हुन्छ कि यहाँ चाहिँ। अनि त्यही भएको कारणले चाहिँ आज चाहिँ हामी चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ यसो मौसमको हावाहरू, यसो वातावरणको इन्जोय लिउँ न बाहिरपट्टि गएर भनेर चाहिँ यहाँनिर आएको छौँ।
स्पिन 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 भगवान्, स्पिन स्पिन दुईवटा मात्रै आइदियो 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 आयो, एउटा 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 आयो, दोस्रोचोटि आयो। अब मैले यहाँ कति मेरो भाग्य अब
अब पैसा नेपालको 1 लाख रुपियाँ एकैछिनमा मारेको थियो यहाँनिर। अनि एउटाले त कति 5 लाख रुपियाँ ठ्याक्कै मारेको थियो। हामी चाहिँ यहाँनिर हेर्ने त्यही हो, अर्काले मारेको हेर्ने त हो, आफू त खेलिँदैन।
5 35 सेन्ट मात्रै भयो अहिलेसम्म, 50 सेन्ट भयो। दुईचोटि छ, फेरि स्क्रिन आइदियो हुन्थ्यो, फेरि एकचोटि पढ्दै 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 पढ्दै
ल
14 रुपियाँ आयो।
14 रुपियाँ पऱ्यो नेपालको 450 रुपियाँ। के हाम्रो चाहिँ यो चाहिँ हाम्रो कोठा है, हामी बस्ने ब्लक हो यो चाहिँ, एल ब्लक हामी बस्ने रुमको चाहिँ ठाउँ हो यो चाहिँ। फाइनली हामी पनि हावासावा खाएर यसो घुमेर पनि आइयो गाइस। ल चाहिँ अब चाहिँ हामी बस्ने रुममा पनि आइसक्यो र अब चाहिँ यही हो रुम चाहिँ घुमाएर फाइनली रुमको छेउमा चाहिँ आइसक्यो। र अब चाहिँ रुममा टक्क गएर अब एकछिनसम्म बसेर खानासाना पकाएर स्टार्ट गर्नु पऱ्यो। र जे हो मलेसियाको दुःख भनेको यस्तै हो। यो चाहिँ हामीबाट हाम्रो रुमबाट देख्ने एन ब्लक एम ब्लक छ। र हामी दुईजना चाहिँ फाइनली घुमेर राउन्ड घुमेर हावासावा खाएर पनि टक्क आइसकेको छु। र तपाईँहरू पनि यदि नयाँ मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि सपोर्ट गरिदिनु लागि लाइक, सब्सक्राइब र बेल आइकनमा प्रेस गरिदिनु होला। र म पनि यस्तै मलेसियाको ठाउँहरू घुमाउने भन्ने सोचले युट्युब च्यानलमा आएको छु र तपाईँहरूलाई चाहिँ मेरो डेली भ्लग हाल्ने भन्ने प्रयासमा छु। र अलिक भ्लग हाल्नु लागि टाइम नभएको कारणले भ्लग हाल्न सकेको छैन। र हाम्रो भाइ हुनुहुन्छ तार्के तामाङ, र उहाँले पनि केही भनिदिनुहुन्छ।
म के भन्न चाहन्छु भन्दा हाम्रो भ्लगमा, यो हाम्रो दाईको भ्लगमा सुनित तामाङकोमा तपाईँले सेयर गरिदिनु। तपाईँकोमा गर्दाखेरि हामीले तपाईँकोमा पनि गरिदिन्छु। अब भनौँ न, अब तपाईँहरूकोमा गरिदिन्छु, तपाईँहरूले हाम्रोमा गर्नुपर्छ, मिलेर माथि जानुपर्छ, गर्नुपर्छ मिलेर है गाइज। अब सबैजनाले यसरी मिलेर गर्दाखेरि पो हामी सबैजना राम्रो हुन्छ त, हो कि होइन गाइज? अब के गर्नु त, अब
सबैजना अगाडि बढिन्छ, एकले अर्कोलाई सपोर्ट गरेर त अगाडि बढिन्छ।
बढ्नुपर्छ।
त्यही हो भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। ल गाइस, बाई बाई।
टाटा।